नमस्कार, म तपाईँको मित्र गुराँस वन। आजको तपाईँको अनि मेरो बसाइमा तपाईँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। मित्रहरू, सफलताको सबैभन्दा बलियो सूत्र, सबैभन्दा बलियो हतियार के होला? प्रश्न तपाईँलाई। सफलताको सबैभन्दा बलियो हतियार आज हजुरसँग सेयर गर्नको लागि उपस्थित भएकी छु। एटिट्युड। मित्रहरू, एटिट्युडले तपाईँको हाम्रो जीवन कस्तो हुने, तपाईँले हामीले कस्तो जीवन प्राप्त गर्ने एटिट्युडले निर्धारण गर्छ। एटिट्युडले धेरै कुरा फरक पार्छ। के हो त एटिट्युड? आज तपाईँसँग बाँड्नको लागि उपस्थित भइसकेकी छु। मित्रहरू, एकपटक म काठमाडौँको कुनै एउटा सहरमा भिजिट गर्दै थिएँ। उक्त बजारमा एक ठाउँमा एउटा बिल्डिङ बन्दै थियो। त्यो बिल्डिङ बनाउने ठाउँमा तीनजना इँटा बोक्नेहरूले काम गरिरहेका थिए। मलाई बडा जिज्ञासा भयो र नजिकै गएँ। तीनजना हुनुहुन्थ्यो इँटा बोक्ने, दुईजना लेडिज हुनुहुन्थ्यो, एकजना जेन्ट्स हुनुहुन्थ्यो। गएँ र सोधेँ, प्रश्न गरेँ। नजिकै एकजना दाई हुनुहुन्थ्यो र उहाँलाई भने, दाई, दाई, तपाईँले यो इँटा के का लागि बोकिरहनु भएको छ? उहाँले एकदम रिसा दृष्टिले मलाई हेर्दै भन्नुभयो, देखा छैन पापी पेट, पापी पेट पाल्नको लागि म इँटा बोक्दैछु। बडा क्रोधमा हुनुहुन्थ्यो है। इँटा के को लागि बोक्नु भएको रहेछ? पापी पेट पाल्नको लागि। त्यस पछाडि अगाडिको अर्को एकजना दिदीको नजिकै गएर दिदीलाई सोधेँ, दिदी, दिदी, तपाईँ यो इँटा किन बोक्दै हुनुहुन्छ? उहाँले पनि मलाई झनक्क रिसाएर हेर्दै भन्नुभयो, छन् नि घरमा साँपका बच्चाहरू, तिनै साँपका बच्चा पाल्नको लागि म यो इँटा बोकेको छु। उहाँले उत्तर दिनुभयो। भएको के रहेछ भने आदरणीय व्यक्तित्वहरू, उहाँको श्रीमानले उहाँलाई छोडेर अर्कै केटीसँग विवाह गरेर आफ्नो घर जम बसाउनु भएको रहेछ। उहाँका तीन सन्तानलाई पाल्नको लागि उहाँले इँटा बोक्दै हुनुहुँदो रहेछ। तत्पश्चात अन्तिम महिला, तीनजना काम गर्ने मध्येकी अन्तिम महिला, उहाँसँग गएर, उहाँको नजिकै गएर मैले उहाँलाई प्रश्न गरेँ, तपाईँ इँटा किन बोक्दै हुनुहुन्छ? मुसुक्क हाँस्दै उहाँले मलाई उत्तर दिनुभयो, हेर्नुहोस् नानी, हाम्रो पालामा यो ठाउँमा स्कुल थिएन, हामीले पढ्न पाएनौँ। हामीले पढ्न नपाएकै भएर आज हामीलाई क अक्षर के हो थाहा छैन। ढिलै भए पनि यो ठाउँमा, यो गाउँमा स्कुल बन्दैछ। अरू केही गर्न नसके पनि इँटै बोकेर भए पनि यो पुण्य काममा मैले पनि सहभागिता जनाउन पाएँ। यही खुसीमा म यो ठाउँमा आएर इँटा बोक्दैछु। हेर्नुहोस् त एटिट्युड, एटिट्युड। अगाडि के भनेको थिएँ? एटिट्युड। ती दिदी, जुन दिदीसँग मैले अन्तिममा प्रश्न गरेँ, ती दिदीले इँटा मात्रै बोक्नु भएको थिएन, बडा मस्तसँग गीत गाइरहनु भएको थियो। पानको पात मायालुलाई सम्झ्यौला दिनको रात, गदगद हुनुहुन्थ्यो, मुसुक्क हाँसिरहनु भएको थियो। अलिकति पनि क्रोधको भावना मनमा, मस्तिष्कमा, अनुहारमा थिएन। आदरणीय व्यक्तित्वहरू, अलिकति पनि क्रोधको भावना मुखमा पनि थिएन र अनुहारमा पनि थिएन, मनमा पनि थिएन। शान्त हुनुहुन्थ्यो। केले शान्त बनायो उहाँलाई? काम त उहाँहरू तिनैजनाले एउटै गर्नुभएको छ नि। इँटा बोक्ने काम गर्दै हुनुहुन्छ, इँटा बोक्दै हुनुहुन्छ। तिनै अन्तिम दिदीले खुसी भएर आफ्नो उत्तर दिनुभयो। बडा अचम्म लाग्यो मलाई, आश्चर्य लाग्यो। तिनैजनाले काम एउटै गर्नुभएको छ, इँटा बोक्ने। फरक फरक सोच अर्थात् फरक फरक एटिट्युडका साथ उहाँहरूले काम गरिरहनु भएको छ। त्यही भएर पनि तिनैजनाको पर्फर्मेन्स हेर्न लायक थियो। जुन दाई पापी पेटको लागि इँटा बोक्दै हुनुहुन्थ्यो, बिस्तारै एउटा इँटा दुईटा इँटा गरेर आफ्नो ढाकरमा राख्दै हुनुहुन्थ्यो, आफ्नो डोकोमा राख्दै हुनुहुन्थ्यो। बडा अल्छी लागिरहेको थियो उहाँलाई। दोस्रो दिदी जसले साँपका बच्चा पाल्नको लागि इँटा बोक्दै हुनुहुन्थ्यो, उहाँको डोको त्यो दाईको भन्दा अलि बढी भरिएको थियो, अलि छिटो चलिरहनु भएको थियो। जो महिला यो ठाउँमा स्कुल बन्दैछ र मेरै भए पनि केही समर्पण रहने भयो भन्ने एटिट्युडका साथ जसले इँटा बोक्दै हुनुहुन्थ्यो, उहाँले अन्य दुईको भन्दा पर्फर्मेन्स राम्रो गरिरहनु भएको थियो। इँटा छिटो छिटो हाल्नु भएको थियो, छिटो छिटो काम गर्नुभएको थियो, ह्याप्पी हुनुहुन्थ्यो।
आदरणीय मित्रहरू, यो कथाबाट मैले हजुरलाई बुझाउन के खोज्दैछु भने, हेर्नुहोस्, तपाईँको हाम्रो जीवनमा एटिट्युडले धेरै कुराको महत्त्व राखेको हुन्छ। हेर्नुहोस्, तपाईँलाई म यो कथाबाट के कुरा बुझाउन चाहँदैछु अथवा खोज्दैछु भने, आदरणीय व्यक्तित्वहरू, वास्तवमा तपाईँको हाम्रो जीवनमा सबैभन्दा धेरै ठुलो महत्त्वपूर्ण भूमिका एटिट्युडले खेलेको हुन्छ। हामी कस्तो एटिट्युड राखेर हाम्रो काम गर्छौँ, कस्तो एटिट्युड राखेर हामी कसैलाई हेल्प गर्छौँ, धेरै फरक पार्छ। एटिट्युड जस्तो छ, दिमागमा सोच जस्तो छ, त्यस्तै जीवन हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण, त्यस्तै काम हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यी तीनजना, एउटा केटा मान्छे, दुईटा केटी मान्छेको कथाबाट तपाईँले बुझिसक्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ, तपाईँ कुन परिवारमा हुनुहुन्छ, तपाईँ कस्ता सहकर्मीहरूसँग उठ्ने बस्ने गरिरहनु भएको छ, ती सहकर्मीहरूसँग राइट एटिट्युड राखेर व्यवहार गर्नुहोस्। आफ्नो परिवारमा पनि तपाईँले राइट एटिट्युड राखेर व्यवहार गर्नुहोस्। जुन समाजमा तपाईँ बस्दै हुनुहुन्छ त्यो समाजमा ती समाजका व्यक्तिहरूसँग पनि सधैँ असल एटिट्युडका साथ, सधैँ असल एटिट्युडका साथ प्रस्तुत हुनुहोस्। आदरणीय मित्रहरू, जुन काम गर्नुहुन्छ त्यसलाई प्रेमले गर्नुहोस्, राइट एटिट्युडका साथ गर्नुहोस्। भलै आज केही कुरा फलिरहेको छैन, फुलिरहेको छैन, तर एक दिन अवश्य राम्रो हुन्छ। यही एटिट्युड राखेर आफ्नो कर्म गर्नुहोला। तपाईँले आफ्नो जीवनको गन्तव्य भेटाउनुहुनेछ। भगवानले तपाईँको झोलीमा सफलताको फुल उपहार स्वरूप दिनुहुनेछ। यति भन्दै अर्को पटक अर्को मिठो सन्देश लिएर तपाईँको माझ उपस्थित हुने बाचा गर्दै तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? कृपया तपाईँलाई हाम्रो सकारात्मक सन्देशहरू राम्रो लागिरहेको छ भने एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई टेक्निकल्ली निकै सपोर्ट गर्ने भूमिलाल सरलाई हृदयदेखि धन्यवाद दिँदै अर्को पटक अर्को मिठो सन्देशका साथ तपाईँको माझ उपस्थित हुने बाचा गर्दै छुटिन्छु। हस्त धन्यवाद।